स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसैगरी दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत टिएमएसमा रजिस्ट्रेसन प्रक्रिया पुरा भइसकेपछि इमेल प्राप्त नभए के गर्नुपर्छ, के कस्तो गर्नुपर्छ भन्ने बारे स्पष्ट रूपमा जान्न गइरहेका छौँ। आउनुहोस् जानौँ यसको बारेमा। दर्शकवृन्द, सर्वप्रथम त पहिलो नम्बरै भनौँ न, टिएमएसमा रजिस्ट्रेसन प्रक्रिया पुरा भइसकेपछि इमेल प्राप्त भएन भने के गर्ने त? पहिलोमा, यदि ब्रोकरले तपाईको खाता खोलेको हो भने टिएमएसमा तपाईको सही इमेल प्रविष्टि भएको छ छैन ब्रोकर मार्फत यकिन गर्नुहोस्। पहिलोको दोस्रोमा, यदि तपाई आफैले अनलाइन रजिस्ट्रेसन मार्फत खाता खोल्नु भएको अवस्थामा पनि इमेल नआएमा ब्रोकरसँग नै सम्पर्क गरी आवश्यक सल्लाह लिनुहोस्। नोट: सिस्टमले रिप्ले गरेको इमेल कहिलेकाहीँ स्प्याममा बस्ने गरेको हुँदा इमेलको स्प्याम सेक्सनमा पनि चेक गर्नुहोस्। दोस्रो नम्बरमा, टिएमएसमा रजिस्ट्रेसन गर्दा डुप्लिकेट बिओआइडी इरर आएमा के गर्ने त? दर्शकवृन्द, खाता खोल्न चाहेको ब्रोकरलाई तल दिएका विवरण राखी इमेल गर्नुहोस्। पहिलोमा बिओआइडी अथवा डिम्याट नम्बर, दोस्रोमा कस्टमर कोड। यस्तै दर्शकवृन्द, तेस्रोमा टिएमएसमा citizenship number, citizenship issue date वा सिटिजनसिप इस्यु प्लेस नमिलेमा वा डुप्लिकेट सिटिजनसिप इरर आएमा के गर्ने त? दर्शकवृन्द, ब्रोकरलाई तल दिएका विवरण राखी इमेल गर्नुहोस्। पहिलोमा बिओआइडी डिम्याट नम्बर, दोस्रोमा कस्टमर कोड, तेस्रोमा करेक्ट सिटिजनसिप नम्बर, चौथोमा करेक्ट सिटिजनसिप इस्यु प्लेस र पाँचौमा correct citizenship issue date in AD। यसै गरी दर्शकवृन्द, चौथौमा सपोर्टमा सम्पर्क गर्दा के के विवरण चाहिन्छ त? पहिलोमा बिओआइडी स्ल्यास डिम्याट नम्बर, दोस्रोमा कस्टमर कोड, तेस्रोमा broker name slash broker number। नेप्सेले विभिन्न शाखाहरू मार्फत सरोकारवालाको गुनासो समाधान गर्दै आएको छ। निम्न विषयका लागि निम्न एक्सटेन्सन नम्बर र इमेल आइडी मार्फत सम्पर्क गर्न सक्नुहुन्छ, जुन तल भिडियोमा हामीले स्पष्ट रूपमा देखाइरहेका छौँ। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।